नमस्कार आदरणीय दर्शकबिन, स्वागत छ सम्पूर्णलाई हाम्रो च्यानल नौलो अभियानमा। सधैँ जस्तै विभिन्न किसिमका जानकारीमूलक सन्देश र मोटिभेसन स्पिचहरू लिएर आउने क्रममा आज भने मलाई एउटा साइकोलोजिकल कुरा गर्न मन लाग्यो। हाम्रो समाजमा हुने झैझगडा, खुट्टा तानातान, रिस डाहा, कुरा काट्ने यस्तो विषयमा लिएर आफ्नो मनको विचारहरू राख्न मन लाग्यो। मैले केही समय अध्ययन गरेँ, वास्तवमा मानिसहरू किन झैझगडा गर्छन् त, रिस डाहा किन गर्छन् त, यो कहाँबाट उत्पन्न हुन्छ भनेर अध्ययन गर्ने क्रममा आज मैले केही एउटा महत्त्वपूर्ण टिप्स तपाईहरूको माझमा लिएर आएको छु। पक्कै पनि यो मेरो टिप्सले मानिसहरूको जीवनमा प्रभाव पार्दछ र जीवन परिवर्तन गर्न मद्दत मिल्दछ। त आदरणीय दर्शकबिन, अब प्रवेश गरौँ विषयवस्तुतर्फ। वास्तवमा मानिसहरू किन रिस डाहा गर्छन्, झैझगडा किन गर्छन्, कारण के हो भन्दाखेरिमा मानिसको क्षमता, उसको सोच्ने शक्ति जति छ उसले त्यो किसिमको व्यवहार देखाउने हो। कोही मान्छेले तपाईलाई अन्याय गर्छ, अत्याचार गर्छ, खुट्टा तान्छ, कुरा काट्छ अनि तपाईँ अगाडि बढेको देख्यो भने तपाईलाई धकेल्न खोज्छ भने यो सबै उसको सोच्ने शक्ति र उसको दिमागको क्षमताको कारणले गर्ने हो र त्यसमा भर पर्दछ। यदि तपाईलाई कसैले खुट्टा तान्छ, तपाईलाई रिस गर्छ, तपाईसँग झगडा गर्न आउँछ भने र तपाईलाई अत्याचार अन्याय गर्छ, थिचोमिचो गर्छ भने तपाईलाई त्यसलाई बदला लिने कोसिस नगर्नुहोस् कहिले पनि। यदि तपाईले पनि फेरि उसलाई त्यस्तै बदला लिन चाहनुभयो भने तपाईको क्षमता र उसको क्षमता बीच कुनै फरक रहेन। त्यसैले उसको क्षमता जस्तो हाम्रो क्षमता किन हुने? जस्तै एउटा कागतीको गुण भनेको अमिलो हुने हो र खोर्सानीको गुण भनेको पिरो हुने हो। यदि हामीले खोर्सानी भनेर खोर्सानीको रूपमा प्रयोग गर्छौँ र त्यसको गुण पिरो भएन भने हामीले खोर्सानीलाई खोर्सानी भन्न सक्दैनौँ र कागतीलाई कागती भनेर चिन्न सक्दैनौँ। त्यही भएर जुन मान्छेको गुण जति छ उसले त्यही प्रदर्शन गर्ने हो। त्यसैले उसले तपाईलाई नराम्रो गर्यो भनेर तपाईँ पनि नराम्रो गर्ने तर्फतिर कहिले पनि नजानुस् र तपाईले सकेसम्म क्षमा दिने प्रयास गर्नुहोस्। जसले तपाईलाई गरिरहेको अत्याचारको विरुद्धमा आवाज उठाउनुको सट्टा उसलाई शालीन तरिकाले, पिसफुल, शान्तिपूर्ण तरिकाले उसलाई क्षमा दिन्छ भने त्यो एकदमै महान व्यक्तित्व ठानिन्छ। जसरी गौतम बुद्ध आफ्नो ध्यानमा बसिराखेको अवस्थामा एउटा मूर्ख मान्छे आएर तथा नाम गाली गर्दा पनि गौतम बुद्ध हाँसेर बस्नुहुन्छ र अन्तिममा केही उपदेश मात्र दिनुहुन्छ। त्यसै गरी येशू ख्रिस्टलाई जब क्रुसमा झुन्ड्याएर हत्या गर्दै थियो मूर्ख मानवहरूले, अन्य मानिसहरूले, त्यतिखेर येशू ख्रिस्टले कुनै प्रतिक्रियाको, कुनै बदलाको भाव देखाएन र उसले भने कि हे प्रभु, यिनीहरूलाई माफ गरिदिनुहोस्, यिनीहरू सबै अज्ञानताको कारणले भएको हो। उनीहरू जो आफूले गरिराखेको छ आफैलाई थाहा छैन कि आफूहरूले के गरिराखेको छ भनेर। त्यसैले जति पनि मूर्ख मान्छेहरू छ नि, उसको क्षमतामा जे छ उसले त्यही राम्रो देख्छ। उसले क्रियाकलाप जे जे गरिराखेको हुन्छ त्यो नै मैले सबैभन्दा राम्रो काम गरिराखेको छु जस्तो उसलाई लाग्दछ। त्यसैले आदरणीय दर्शकबिन, कुनै पनि व्यक्तिले तपाईमाथि दुर्व्यवहार गर्ने, तपाईलाई चाहिँ मैले भने नि तपाईलाई कुनै पनि नराम्रो गर्छ भने त्यसलाई माफी गरिदिनु, क्षमा गरिदिनुहोस्। त्यसो गर्नुभयो भने तपाईँ महान व्यक्तित्व पक्कै बन्नुहुन्छ र समाजमा शान्ति स्थापना हुन्छ, झैँ झगडा कम हुन्छ। यस्तै आफूलाई सम्हालेर महान बन्नुभयो गौतम बुद्ध र त्यसै गरी येशू ख्रिस्ट बन्नुभयो, गौतम बुद्ध गौतम बुद्ध बन्नुभयो, त्यो उहाँहरूको महानताको कारणले। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ पनि गौतम बुद्ध बन्ने प्रयास गर्नुहोस्, येशू ख्रिस्ट बन्ने प्रयास गर्नुहोस् र बदलाको भाव कहिले पनि नदेखाउनुहोस्। उनीहरूको दिमागको दाँजोमा, उनीहरूको दाँजोमा आफूलाई कहिले पनि नराख्नुहोस्। आफू ऊभन्दा अलिकति एक स्टेप महान बन्नुहोस्। यसो गर्नुभयो भने पक्कै पनि समाजमा शान्ति कायम हुन्छ। त आदरणीय दर्शकवृन्द, आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो सानो सुझावले पक्कै पनि मानिसहरूको अर्थात् हाम्रो समाजमा भइराखेको विकृतिहरूको विरुद्धमा पक्कै पनि यो विचारले केही गर्न सहयोग गर्दछ भन्ने मलाई लागिराखेको छ। आदरणीय दर्शकवृन्द, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने साथीभाइमा सेयर गरिदिनुहोस् र जति पनि अहिलेसम्म हाम्रो नौलो अभियान च्यानलमा जोडिनु भएको छ तपाईँहरूलाई धन्यवाद। फेरि पनि नयाँ नयाँ यस्तै जीवन उपयोगी सन्देशहरू सुन्न र हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो च्यानलमा जोडिरहनुहोस् र आफ्नो लाइफलाई, आफ्नो जीवनलाई अपडेट राख्नुहोस्। र तपाईँहरू सम्पूर्णको परिवार साथीभाइमा सुमधुर सम्बन्धको स्थापना होस् भन्ने कामना व्यक्त गर्दै आजको विषयवस्तु कस्तो लाग्यो यहाँहरूलाई? यदि राम्रो लाग्यो भने आफ्नो साथीभाइमा सेयर गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै जीवन उपयोगी टिप्सहरू पाइराख्नका लागि नजिकमा रहेको बेल आइकन पनि दबाउनुहोला भन्न चाहन्छु। र साथसाथै अर्को भिडियोमा भेट्ने बाचा गर्दै यहाँहरूको सम्पूर्णको बाँकी पल शुभ रहोस्। हस्त, नमस्ते।